वन तथा वातावरण मन्त्री त्रिभुवन शाहले जलाधार संरक्षण तथा वन्यजन्तुका लागि पोखरीको सिलान्यास गर्नुभएको छ। नेत्र ज्योति सामुदायिक वन गोलबजार नगरपालिका 1 मा पोखरी निर्माणको लागि सिलान्यास गरेको जनाएको छ। मलामी आएका व्यक्तिहरू तथा पशुपन्छीका लागि सहज रूपमा पानीको व्यवस्था होस् भन्नका लागि सो अभियान सञ्चालन गरिएको वडा नम्बर 1 का वडा अध्यक्ष देवबहादुर मगरले जानकारी दिनुभयो।
यो आजको यो जुन उद्घाटन यहाँ हाम्रो वन मन्त्री त्रिभुवन मान्य मन्त्रीज्यूले जुन आज उद्घाटन गर्नुभएको छ, उहाँलाई चाहिँ नि एउटा सानो हामीले अनुरोध गरेका थियौँ। यो नेत्र ज्योति वन समुदायभित्र यहाँ चाहिँ एउटा ठुलो चाहिँ पानीको एउटा समस्या, विकराल समस्या देखेकोले मन्त्रीज्यूलाई चाहिँ एउटा पोखरीको चाहिँ एउटा केही यसो त हजुरबाट चाहिँ केही उपलब्ध गरिदिनु भयो भनेदेखि हाम्रो यो यहाँ 3-4 वटा वार्डका चाहिँ हाम्रो समुदायबाट चाहिँ मरेका चाहिँ लासहरूलाई यही जङ्गलकै सेरोफेरोमा चाहिँ एउटा जलाउने काम गर्छन्। गर्ने क्रममा पानी एकदम नै जर्जर अवस्थाको चाहिँ अवस्थाले गर्दाखेरि यहाँ चाहिँ यसो मलामीहरू जुन कठियारी भन्छ नि, कठियारीलाई पनि अलिकता यहाँ ठुलो समस्या भएकोले त्यसको पनि एउटा सुविधा हुने र हाम्रो यो तिनै वार्डका चाहिँ वस्तु मालवस्तुहरू पनि यहाँ बाहिर निकासा हुने, यसो वन जङ्गलमा चर्ने यताउता साह्रै नै समस्या भएकोले मन्त्रीज्यूलाई चाहिँ एउटा अनुरोध गरे बापत आज मन्त्रीज्यूले जुन यहाँ आएर उद्घाटन गरिदिनु भएको छ।
नहाउनु धुवाउनु।
हाम्रो सानो अनुरोधले माननीय मन्त्री त्रिभुवन शाहले यहाँ आएर सिलान्यास गर्नुभएकोमा उहाँलाई धन्यवाद ज्ञापन गर्दै गोलबजारका स्थानीयहरूले खुसी समेत व्यक्त गरे।
म सागर पूर्वे यो गोलबजार नगरपालिका 1 मा बस्दछु। अब यो नेत्र ज्योति सामुदायिक महिला उपभोक्ता वन समितिमा यो गागन खोलामा
कन्या अखन त पानि फेक
आज हाम्रा 2 नम्बर प्रदेशका माननीय श्री त्रिभुवन शाहज्यू वन तथा वातावरण मन्त्रीज्यूले आज जलाधार पोखरीको लागि जुन शिलान्यास गर्नुभएको छ कार्यक्रम, त्यो शिलान्यास समारोहले यहाँका पब्लिक, यहाँका उपभोक्ताहरू, यहाँका महिलाहरू उत्साहित भएको छ र उहाँले यो मरुभूमिमा कमलको फुल फुल्या झैँ एउटा राम्रो सोच लिनु भएको छ।
कथी ध ध ध ध
यो ठाउँमा पानी भयो भने वन्य जन्तुदेखि लिएर गाई गोरु र यहाँबाट ठुलो जलाधार पोखरी भयो भने यहाँबाट सिँचाइ पनि हुन सक्छ।
भित्री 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 भित्री
यहाँ माथिल्लो भेगमा ठुलो फुलबारीहरूको छ, आँपको बगैँचाहरू छ, यहाँबाट त्यो सिँचाइ पनि हुन सक्ने अवस्थाहरू छ।
देखा त
र हामीले कल्पना गरे पनि गरेका थिएनौँ कि मन्त्रीजीले यो ठाउँमा दिनुहुन्छ, तर उहाँले स्वयं बहुत दुईचोटि अनुगमन गर्नुभयो र आज आफै स्वयं आएर शिलान्यास गर्दाखेरि हामी हर्षित भएका छौँ, खुसी भएको छ।
उल्टाएको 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 ओना के नहीं झोरा के फोड़ दियो। हाँ आप भेज।
यहाँको जनताहरू धेरै आशा र भरोसामा छ, पक्कै पनि यो हुनेछ। हामी विवादरहित ढङ्गले काम गर्नेछौँ।
सुक्खा पोखरी निर्माण गर्दा जलाधार संरक्षण, वन्यजन्तुका लागि, प्राकृतिक सौन्दर्यका लागि र पानीका मुहानहरू नसुक्ने भएकाले यसरी पोखरी निर्माण हुने गरेको छ। घरैबाट सुरु गरौँ, महिला हिंसा अन्त्य गरौँ। महिलालाई महिला भएकै कारण होच्याउने, अपमान गर्ने, पीडा दिने, दाइजो कम ल्याइएको वा नल्याइएको भनी दुःख दिने, गाली गलौज गर्ने, कुटपिट गर्ने, यौन शोषण गर्ने जस्ता कार्यहरू, सानो उमेरमा विवाह गरिदिने, एक श्रीमती हुँदा हुँदै अर्को विवाह गरिदिने, व्रत बस्न बाध्य गराउने, अपशब्द बोल्ने, धम्काउने, अरूको अगाडि होच्याउने, हेला गर्ने, निचा देखाउने, आमा बुवाको नाम लिएर गाली गर्ने वा अन्य कुनै पनि प्रकारको मानसिक पीडा दिने कार्यहरू, यौन अङ्गहरू छुने, जिस्काउने, महिलाको इच्छा नभए पनि यौन सम्बन्ध राख्ने, जबरजस्ती वेश्यावृत्तिमा लगाउने, यौन शोषण गर्ने जस्ता कार्यहरू, महिनावारी भएको बेला छुवाछुत गर्ने, खान नदिने। ख्याल राख्नुहोस्, महिलामाथि हुने हिंसा सामाजिक एवं कानुनी अपराध हो। डेंगूबाट बच्ने उपायहरू। डेंगू संक्रमणबाट आफू र आफ्नो परिवारलाई बचाउनको लागि सावधानी अपनाउनुहोस्। सुत्दा झोलको प्रयोग गर्नुहोस्। लामखुट्टेको टोकाइबाट बचाउने धूप तथा झोलको रिपेलेन्ट प्रयोग गर्नुहोस्। पुरै बाहुला भएका अथवा लामो बाहुला भएका कपडा लगाउनुहोस्। ट्याङ्की र कुलरहरू हप्तामा एकचोटि सफा गर्नुहोस्। वरपर पानी जम्न नदिनुहोस्। डेंगूका कुनै पनि लक्षण देखिएमा उपचारको लागि स्वास्थ्य संस्थामा जानुहोस्।